नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल भदौ महिना 3 गते बिहिबार, तदनुसार अगस्त 19 तारिक सन् 2021, नेपाल सम्बत 1141 गुल्लाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्षको आज द्वादशी तिथि राति 9 बजेर 48 मिनटसम्म आज द्वादशी तिथि रहनेछ। त्यस्तै नक्षत्रमा पूर्वाषाढा नक्षत्र, प्रीतियोग, बपकरण, आनन्द आदि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 37 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 36 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको धनु राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ पहेँलो। आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन विशेष गरेर राम्रो शुभ समय रहेको छ। 9 बजीबाट 11 बजेसम्मको समय उत्तम शुभ समय हो। अशुभ समय रहनेछ दिउँसो 1:30 बजेबाट 3 बजेसम्मको समय राहुकाल अशुभ समय रहनेछ। आज नयाँ काम गर्दा तुला र कुम्भ राशिको लागि आज घातबार रहन गएको छ। आज तुलसी पत्र भने टिप्न नहुने तिथि हो यो। द्वादशीमा तुलसी पत्र टिप्नु हुँदैन। द्वादशी तिथि तिथिहरूमा अति उत्तम तिथि हो। भगवानको पूजाको लागि, जपको लागि, पूजा आराधनाको लागि, दान पुण्यको लागि अति राम्रो तिथि हो। तर तुलसी पत्र टिप्नको लागि भने निषेध गरेको दिन हो द्वादशी तिथि। द्वादशी तिथिका देवताको नाम रहेको छ हरि र बारको देवताको नाम लक्ष्मीनारायण। आज लक्ष्मीनारायण र हरिको बार हो आजको दिन। र आज यात्राको लागि उत्तर दिशा र पूर्व दिशाको लागि शुभ साइत रहेको दिन हो। कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आज दही खाएर काम गर्नु राम्रो हुनेछ। कपाल काट्नुभयो भने आज 10 महिना आयु बढ्ने दिन हो। शरीरमा तेल लगाउनु आज अशुभ मानिन्छ। आज नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने दिन रहन गएको छ। र त्यस्तै आजको दिन भगवानलाई नैवेद्यको रूपमा आज मिठाईहरू, मिष्टान्नहरू चढाउनु भयो भने राम्रो शुभ फल प्राप्ति हुने दिन हो आजको दिन। मिष्टान्न चढाउनु, नरिवल चढाउनु, भगवानलाई पञ्चमेवा आदि भोग लगाउनु, मिश्री भोग लगाउनु आजको दिन राम्रो मानिन्छ। त्यस्तै अन्य आजको लागि केही शुभ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको लागि दिव्य मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र स्मरण गर्नु। भगवान विष्णु नारायणलाई आज यो दिन पहेँलो फुल चढाउनुहोस्। आज पहेँला अक्षता, पहेँलो फुल, जौ, तिल आदिले पूजा गरेर भगवानलाई स्मरण गरेर गरिएका कामहरू छिटो सफल हुने दिन हो आजको दिन। हरिनारायण भगवानको दिव्य दिन आज रहेको छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। महत्त्वपूर्ण जानकारी अनुसार 5 गते शनिबारको दिनमा पूर्णिमा व्रत रहेको छ 5 गते। 6 गते आइतबारको दिनमा रक्षाबन्धन जनै पूर्णिमा पर्व रहेको छ। 6 गते आइतबारको दिन जनै पूर्णिमा पर्व विशेष रहन गएको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि राम्रो दिन हो। तपाईँको आज नयाँ नयाँ काम बन्नेछ, नयाँ कार्यहरू बन्ने, जोस जाँगर हिम्मत बढेर आउने, गर्दै आएका कामबाट विशेष लाभ प्राप्त हुने खालको समय छ। मनले चिताएका कामहरू पुरा हुनेछन् र आजको दिन यहाँको लागि भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको रहन गएको छ पहेँलो। शुभ देवता भगवान नारायण। वृष राशि। समय आजका ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काममा राम्रै हुनेछ, तर कुनै कुनै काममा अलिकति दौडधुप, मेहनत, परिश्रम अधिक गर्नुपर्ने देखिएको छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। साढे साती ग्रह शनिको केही दुष्प्रभाव चलेको देखिन्छ। कुदृष्टिले गर्दा मन चञ्चल हुन सक्ने, नराम्रा भावनाहरू, विचारहरू आउने हुनाले आज पवित्र भएर काम गर्नु, धैर्यता अपनाएर काम गर्नु, कार्यमा छिटो सफलता प्राप्त हुने दिन रहेको छ।
शुभ रङ आज यहाँलाई रहन गएको छ प्याजी। शुभ देवता भगवान केशव। मिथुन राशि। समय आजको दिन ग्रह गोचर पनि यहाँको राम्रो देखिएको छ। आज आर्थिक कारोबारमा निकै सफलता हात पर्ला। भाग्यले साथ दिनेछ। आजको दिन केही न केही नयाँ उपलब्धि हासिल हुने, भाग्य अनुकूल भएको हुनाले तपाईँले गर्दै आएका कामबाट पूर्ण सफलता प्राप्त हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको पहेँलो। शुभ देवता भगवान नारायण। कर्कट राशि। समयले आजको दिन यहाँको लागि पनि राम्रै साथ दिइरहेको छ। आज आफूले आफ्नै नेतृत्वमा केही विभिन्न कार्यहरू सम्पन्न गर्ने अवसर जुटिरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भाग्यले साथ दिनेछ। सोची आँटेका काम पुरा हुँदै जाने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहन गएको छ प्याजी। शुभ देवता भगवान विष्णु नारायण। सिंह राशि। आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन्। आज तपाईँको लागि धेरै काम राम्रो हुनेछ। कुनै कुनै काममा भने कडा मेहनत र परिश्रमपछि कार्य सिद्धि हुनेछ। लगनशील भएर विचार पुर्याएर काम गर्नुहोस्। आजको दिन यहाँको लागि सफल हुने देखिएको छ। शुभ रङ आज यहाँको रहन गएको छ सुन्तला रङ। शुभ देवता भगवान वामन। कन्या राशि। समय ग्रह गोचर आजको दिन यहाँको लागि अलिकति प्रतिकूल ग्रहहरू देखिएका छन्। आज कसै कसैलाई झन्झटिलो दिन पनि देखिन्छ। आज राहु ग्रह बिग्रिएको हुनाले मन चञ्चल चञ्चल भइरहला। काममा एकाग्रता नहोला। अलिकति कसैसँग वाद विवाद पनि हुन सक्छ, चिडचिड पनि आउन सक्छ। ग्रह बिग्रिएको छ, सतर्क भएर काम गर्नुहोस्, राम्रो हुनेछ। शुभ रङ आज यहाँको रहन गएको छ हल्का पहेँलो। शुभ देवता भगवान गोविन्द। तुला राशि। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। भाग्यले साथ दिँदै जाला। आजको दिन यहाँको लागि केही न केही शुभ कार्यको चर्चा हुने, शुभ समाचार आउने, भाग्यले साथ दिने, आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जमाउन सफल हुने खालको शुभ समय रहेको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ रातो। शुभ देवता भगवान ऋषिकेश। वृश्चिक राशि। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने नै देखिन्छ। आज तपाईँले गरेको काम धन्दाबाट आत्मसन्तुष्टि मिल्नेछ र सोचेका काम पुरा हुँदै जाला। घर परिवार आफन्त इष्टमित्रबाट पनि पूर्ण सहयोग प्राप्त हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको रहेको छ आज खैरो। शुभ देवता भगवान मधुसूदन। धनु राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएको छ। आज कसै कसैलाई सामान्य केही समस्या आउन सक्छ, तर पनि समस्या पार लाग्नेछ। तपाईँ धैर्य भएर विचार पुर्याएर काम गर्नुहोस्। तपाईँको दिन आज सफल हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ प्याजी। शुभ देवता भगवान त्रिविक्रम। मकर राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिनले त्यति राम्रो साथ दिइरहेको छैन। जति नै राम्रो काम गर्दा पनि तपाईँलाई झैँझमेला आउने, मनमा चञ्चलतापन आउने, सानातिनो रोग व्याधिले पनि सताउने अथवा कसैसँग वाद विवाद पनि पर्न सक्ने, विभिन्न रूपमा नराम्रो परिणाम आउन सक्ने खालको दिन हो। सतर्क भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँलाई रहेको छ पहेँलो। शुभ देवता भगवान नृसिंह। कुम्भ राशि। समय अति उत्तम दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज भाग्यले साथ देला। आज पदोन्नतिको पनि राम्रो योग छ। निकै महत्त्वपूर्ण कार्यहरू बन्ने अवसर जुटेको छ। आज विद्वान व्यक्तिसँग घुलमेल होला। सोचेको काम पुरा हुने भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज रहेको छ खैरो। शुभ देवता भगवान श्याम सुन्दर। मीन राशि। आजको दिन तपाईँको लागि राम्रो दिन हो। तपाईँले आज केही न केही आफ्नो क्षेत्रमा राम्रो सफलता हात पार्न सक्नुहुनेछ। सबैले तपाईँको भरोसा पनि गर्नेछन्। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन अति उत्तम शुभ मानिएको छ। शुभ रङ आज यहाँको रहेको छ प्याजी शुभ देवता भगवान नारायण। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ बनाइरहनु भएको छ भने त्यो पनि यहाँको सफल होस्। आज कुनै शुभ काम गर्दै हुनुहुन्छ भने शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको लागि विशेष महत्त्वपूर्ण जानकारी मैले यहाँहरूलाई लिएर आएको छु। प्रिय दर्शकवृन्द, हामीहरूले प्रत्येक दिन भगवानको पूजा गर्ने हाम्रो परम्परा रहिआएको छ। प्रत्येक घरमा हामीहरूले पाञ्चायन देवतालाई पूजा गर्ने गर्दछौँ। हामीहरूले गणेशको पूजा गर्छौँ, भगवान शिवजीको पूजा हुन्छ, भगवान नारायणको पूजा गरिन्छ, सूर्यको पूजा गरिन्छ र भगवती देवीको आराधना गर्ने हाम्रो परम्परा चलिआएको छ। यी पाञ्चायन देवता, पञ्चाङ्ग देवताहरूलाई हामीहरूले कसरी पूजा गर्ने, यिनको विधि के छ, यसबारेमा म यहाँहरूलाई केही जानकारी राख्न गइरहेको छु। यदि यहाँहरूले भगवान शिवजीको पूजा आराधना गरिरहनु भएको छ भने भगवान शिवजीको पूजा आराधना गर्दा शिवजीलाई सम्भव भएसम्म प्रत्येक दिन सबै कुरा नहुन सक्छ, तर पनि पूजा गर्ने क्रममा मिल्छ भने बेलपत्र चढाउनुहोला शिवजीलाई नभुलिकन। र भगवानलाई पूजा गर्ने क्रममा 5 सुते बत्ती बालेर घिउको बत्ती बाल्ने, भगवान शिवजीलाई बत्ती बाल्दा 5 सुते बत्ती घिउको बालेर पूजा गर्नु भगवान शिवजीको लागि अति उत्तम फल प्राप्ति हुने। अब त्यस्तै भगवती दुर्गाको पूजाको लागि विशेष जानकारी। भगवती देवीलाई पूजा गर्ने क्रममा रातो फुल चढाएर पूजा गर्नुहोला। देवीलाई कहिले पनि पूजा गर्दा दुबो नचढाउनुहोला। दुबो चढाएर पूजा गर्नुभयो भने त्यो फल निष्फल हुन्छ। र भगवती देवीलाई पूजा गर्ने क्रममा 9 सुते बत्ती बाल्नुहोस्। 9 सुते बत्ती तिलको तेलमा बाल्नु अति राम्रो शुभ फल प्राप्ति हुन्छ भगवती दुर्गाको लागि। त्यस्तै भगवान सूर्यनारायणको लागि सूर्य भगवानलाई पूजा गर्ने क्रममा विशेष गरेर रातो फुल अर्पण गर्नुहोला। भगवान सूर्यलाई जल चढाउनुहोस्, जल चढाएपछि रातो फुल चढाउनु, रातो अक्षता चन्दन आदिले पूजा गर्नु। भगवान सूर्यलाई पूजा गरिसकेपछि आरती गर्ने क्रममा 12 सुते बत्ती बाल्नुहोस्। तिलको तेलमा 12 सुते बत्ती बालेर आरती गर्नुहोला। तिलको तेलको महत्त्व रहेको छ भगवान सूर्यनारायणको लागि। त्यस्तै भगवान विष्णुको लागि, भगवान विष्णुको पूजा गर्ने क्रममा विष्णुको पूजा गर्दै जाँदा भगवान विष्णुलाई सम्भव भएसम्म नभुलिकन तुलसी पत्र अर्पण गर्नुहोला, तुलसी चढाउनुहोला भगवान नारायणलाई। र आरती गर्ने क्रममा नारायण भगवानलाई 16 सुते बत्तीको विशेष महत्त्व रहेको छ। भगवान नारायणको विष्णु भगवानलाई पूजा गरिसकेपछि आरती गर्दा 16 सुते बत्ती राखेर आरती गर्नु राम्रो हुनेछ। अब भगवान सिद्धिविनायक गणेश भगवानको पूजाको विशेष महत्त्वपूर्ण जानकारी। गणेश भगवानको पूजा गर्ने क्रममा रातो फुलले पूजा गर्नुहोस्, रातो चन्दन अक्षताले पूजा गर्नुहोस् र भगवान गणपतिलाई दुबो चढाउन नभुल्नुहोला। दुबो अति प्रिय हुन्छ। सबै चिज चढाउनुहुन्छ तर दुबो चढाउनु भएन भने तपाईँको गणेश भगवानको पूजाको विशेष फल मिल्दैन। त्यस हुनाले दुबो अनिवार्य चढाउनु होला। दुबो बिनाको गणेशको पूजा निष्फल मानिएको छ। र गणेश भगवानको पूजा गरिसकेपछि अब आरती गर्ने क्रममा भगवान गणपतिलाई 21 सुते बत्ती बालेर गणेशजीको आरती गर्नुपर्ने हुन्छ। यो भगवान शिवजीको, विष्णु भगवानको, नारायणको यी विभिन्न यिनी सुते बत्तीहरूको बारेमा 5 सुते बत्ती भगवान शिवजीलाई, 9 सुते बत्ती भगवती दुर्गालाई, 12 सुते बत्ती सूर्य भगवानलाई, 16 सुते बत्ती नारायण भगवानलाई र 21 सुते बत्ती गणपति भगवानलाई 21 सुते बत्तीको विशेष महत्त्व रहेको छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै राष्ट्रदेव पशुपतिनाथले, मुक्तिनाथ भगवानले हामीहरू सबैलाई रक्षा गरून्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।